बोल्नुहुन्छ।
बैठकै छाडेर हिँड्नुभयो, यो त पार्टी उताको मिलाउन पहिला पहिरो जाने भयो कि भन्ने देखियो कि यहाँ।
अब यो बारेमा केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्नु होइन, त्यो होइन, केही छोडे
हो, यो माओवाद छाड्ने भए अनि चाहिँ यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो गलत आरोप हो, त्यो अराजक आरोप। अरू डिटेलमा प्रवक्ताले भन्नुहुन्छ क्या,
अब के हुन्छ पार्टी? केही कारबाही सारबाही इत्यादि हुन्छ त?
कहिलेसम्म चाहिँ टुङ्गो लाग्छ अध्यक्ष?
हप्ता दिन पढ्दैन।
टिक्न चाहिँ कहिलेसम्म टिक्छ?
हुनुहुन्छ नि, तपाईँलाई थाहा छ नि।
प्रवक्ता त हुनुहुन्छ कि तपाईँ भन्नु न, पार्टी नै विभाजनतिर गइरहेको अवस्थामा तपाईँहरू नै बोल्दा हुन्छ क्या? अब प्रवक्ता कति कुर्नुहुन्छ?
थोरै बोलिदिउँ न।
तपाईँकै भर छैन भन्दैछन् क्या यहाँ।
होइन, अहिले त हाम्रो सचिवालयको बैठक मुख्यतः पार्टी एकताकै एजेन्डामा बसिराखेको छ। बैठकमा वार्ता टोलीले रिपोर्ट प्रस्तुत गरेको छ, त्यसमाथि छलफल भइरहेको छ। बैठक सकिया छैन, भोलि पनि बैठक छ। अरू कुराहरूको प्रवक्ता
तपाईँ पार्टी एकताको पक्षमा हो कि विपक्षमा?
पार्टी एकताको पक्षमा मात्रै होइन, पार्टी एकताको पहल गर्ने व्यक्तिहरूमध्ये म एउटा एकीकृत समाजवादीसँग नै पार्टी एकता गर्नु पक्षमा भन्ने हो, तर सिँगै एकीकृत समाजवादीको एकतालाई अझै पहल गर्नु
अहिले एकीकृत समाजवादीसँग जनार्दन त जुरुक्क उठेर हिँड्नुभयो नि त आफ्ना कुरा राखेर, माओवाद छाड्न आँटे, यो चाहिँ महाधिवेशन टार्ने चाहिँ षड्यन्त्र हो भनेर
होइन। हिँड्दाखेरि त उठेरै हिँड्नुपर्छ, बसिरहेर तर उहाँसँग फेरि छलफल गर्नुपर्छ होइन। उहाँ हाम्रो पार्टीको लागि आवश्यक होइन व्यक्ति हुनुहुन्छ, उहाँको आफ्नै कुराहरू होलान्, तर उहाँले पार्टीको बैठकमा अरूको कुरा पनि सुनेर अनि त्यसपछि फेरि धारणा बनाउनु उपयुक्त हुन्छ। हामी फेरि कुराकानी गर्छौँ। अहिले कसैलाई पनि यता र उता गर्ने स्थिति होइन। हामी सबैसँग अहिले Jhalnath comrade, Ghanshyam comrade, Prabhakar comrade सबै चाहिँ हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रयत्न गर्नुपर्छ।
भनेको अध्यक्षकै लाइनमा हो तपाईँ?
धन्यवाद छ।
के भइरहेको हो तपाईँहरूको?
मैले अहिले सचिवालयको बैठकमा आफ्नो भनाइहरू राखेर म आएको छु।
जानकारी गराइदिनु।
विशेष गरी अहिले जो एकताको कुरा गरिएको छ, हाम्रो पार्टीले केन्द्रीय समितिको अघिल्लो वर्षको बैठकमा मङ्सिरमा भित्र महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटीले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, है, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो।
यो फगत नाटक मञ्चन हो।
यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर एक। नम्बर दुई कुरा, माओवादी पार्टीको पहिचान माओ विचार र माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बहुदलीय जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन। तेस्रो कुरा, आज जेनजी आन्दोलनले उठाएको कुरा के थियो भने उसले सुशासनको कुरा उठाएको छ, भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध यत्रो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यस कारणले होइन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलनको पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
निस्किनु भएको छ। अब तपाईँहरूको गन्तव्य के हो? तपाईँहरू कसरी अगाडि बढ्ने हो त?
होइन, माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो हैन। अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
उहाँले समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ। विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित सङ्गठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन, कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ।
सन्जु, मैले भनेको तपाईँले आफ्नो आफ्नो विरोध राख्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर तपाईँको मतका, तपाईँको विमतिका बावजुद पार्टी एकतातिर त अगाडि बढिसकेको छ।
यही कुरा यहाँहरू मार्फत मत
हो, त्यो एकता हुने, एकीकरण हुनेतिर गयो भने तपाईँहरूको अर्को कदम के हुन्छ त्यो जान्न चाहेको
होइन, अर्को अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय।
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामीभित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
त्यो प्रचण्डले नै भन्नुभयो।
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
भनेको माओवादीमा पहिरो जान्छ भने नै, माओवादीमा पहिरो जाँदैछ यही विषयले,
यहाँहरू मार्फत मैले यही कुरा गरेँ। धन्यवाद। पहिरो जाँदैन, माओवादलाई सुदृढ गरेर लैजाने एउटा सङ्कल्प गर्दैछु।
यसलाई त पहिरो जाने सङ्केतका रूपमा बुझ्यौँ हामीले।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। जनार्दन शर्मा चाहिँ नि बैठकमै आफ्ना कुरा राखेर उठेर हिँड्नुभयो होइन? अध्यक्षको आफ्नो तर्क छ, उहाँको आफ्नो तर्क छ, के भएको भनिदिनु हुन्छ।
म अलिकति भूमिका भन्छु अनि तपाईँ प्रश्न गर्नुहोला। आज हाम्रो बैठक 3:15 सुरु भएको छ र सबभन्दा पहिला तपाईँहरूलाई म हाम्रो पार्टी हेडक्वार्टरमा हार्दिक स्वागत गर्छु। आजको बैठकको एजेन्डा चाहिँ पार्टी एकता नै थियो। पार्टी एकता थियो। पार्टी एकताका वैचारिक, राजनीतिक, सैद्धान्तिक, नीतिगत होइन कुराहरू करिब करिब फाइनल भइसकेको छ। आज चाहिँ खास गरी प्राविधिक र सङ्गठनात्मक विषयमा छलफल केन्द्रित भएको छ र छलफल र पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो, अनि एकीकृत समाजवादी पार्टी होइन, जसपा महेन्द्र राय यादवको, त्यसै गरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ, राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले यो जन समाजवादी, यी पार्टीहरूका बिचमा भएको छ। र अर्को अब भर्खरै फेरि यो चिरण सिंहको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नै कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ तपाईँहरू।
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र? हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि। हामीले विप्लव सिंहको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैन होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ। र फागुन 21 गते जुन सरकारले चुनावको घोषणा गरेको छ, यदि मिल्न सक्ने जतिलाई चाहिँ मिलाएर हामीले पहल कदमी लिएनौँ भने त्यो चुनाव पनि हुने सम्भावना छैन। त्यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै हिसाबले र जुन खालको चाहिँ फेरि जेनजीहरूको चाहिँ त्यो धेरै राम्रो स्पिरिटमा चाहिँ आन्दोलन भएको थियो नि, अहिले हाम्रो निरन्तर संवाद पनि भएको छ।
भावनाको
अस्ति तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू पनि त्यहाँ जानुभएको थियो होला। जेनजीले अस्ति प्रधानमन्त्रीले बोलाएको दल र जेनजी र सरकारको बिचमा भएको छलफल चाहिँ धेरै स्तरीय भयो अरे। जेनजीहरूले प्रष्ट शब्दमा के राखे अरे त भन्दाखेरि, यो हामीले व्यवस्थाका विरुद्ध गरेको होइन, यो सङ्घर्ष हामीले संविधानका विरुद्ध गरेको पनि होइन, हामीले सङ्घीयताका विरुद्ध गरेको पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका लागि अब 5 वर्षसम्म जनताले चाहिँ म्यान्डेट दिएका थिए, राम्रो काम गरेनन्, उनीहरूलाई सडकबाट जनताले फालिदिए होइन। उनीहरूले यो संसद पुनर्स्थापनाको सम्बन्धमा नि कति क्लियर कट कुरा गरेर भने वास्तवमा संसद हिजो जनताले
त्यो आइसकेको छ, त्यो आइसकेको छ। तपाईँहरू एकता गर्ने भन्दै हुनुहुन्छ, तपाईँहरूले एकता गर्नुभन्दा पहिला त यो माओवादी नै फुट्ने देखियो क्या,
होइन, मैले यति मात्रै भन्न खोजेको कि परिस्थिति असाध्यै धेरै तरल हुँदैछ कि त्यो परिस्थितिलाई सम्हाल्नका लागि एकता गरेर, अब चाँडो एकता गरेर धेरै कुरा गर्नु पर्यो, हामीले गरिसक्यौँ। अब केही दिनमै एकता हुन्छ। हाम्रो केन्द्रीय समितिको बैठक पर्सि 17 गते हामीले बोलाएका छौँ। त्यो बैठकबाट हामीले करिब करिब टुङ्गो लगाउँछौँ।
त्योभन्दा अगाडि फुट्छ कि भन्ने हो क्या पार्टी?
कुन पार्टी?
नेकपा माओवादी केन्द्र भनिएको छ
यो कुरा चाहिँ सुन्नुहोस् त, यो चाहिँ फुट्दैन। तपाईँ ढुक्क हुनुहोस् कि नेकपा माओवादी केन्द्र फुट्दैन। तपाईँले सुरुमै जनार्दनजीको कुरा सोध्नु भएको थियो।
हो
जनार्दनजीको कुरा अब उहाँले केही लेखेर दिनुभएको छ। उहाँको त्यो तौर तरिका छ नि, लोकतान्त्रिक पनि छैन, राजनीतिक पनि छैन। र उहाँले जो लेखेर दिएका कुरा केही बुँदाहरू भन्नुभयो र अध्यक्ष लगायत हामी सबैले चाहिँ तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस्, छलफल गरिसकेपछि अनि निष्कर्षमा पुगौँला भनेपछि त्यो उहाँको कुरा जनवादी पनि छैन, लोकतान्त्रिक पनि छैन, एक प्रकारले अराजक छ क्या उहाँको तरिका। त्यो तरिका सर्वथा बेठिक छ र पार्टी चाहिँ फुट्दैन।
भनेको उहाँलाई कारवाही हुन्छ। त्यो जुन अराजक भन्नुभयो तपाईँले,
होइन, त्यो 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 त्यतातिर नजानुहोस् न, कारबाही आदिको कुरा अहिले भयो होइन।
अराजक मान्छेलाई त पार्टीमा राख्नुहुन्न होला नि त तपाईँहरूले फेरि।
यसो उहाँले जुन लेखेर दिनुभयो र केही कुरा भन्नुभयो, त्यो भनिसकेपछि सबैले अध्यक्ष लगायत सबैले बस्नुहोस्, छलफल गरौँ भन्दा उहाँले मान्नु भएन, हिँड्नुभयो। त्यो लोकतान्त्रिक छैन भनेको मैले।
हुन्छ, हस्, धन्यवाद।
हस्, ल।
सर।